आदरणीय दर्शकवृन्द, स्वागत तथा अभिवादन। सिटीएफ नेपालको ई-लर्निङ नियमित कार्यक्रममा यहाँलाई फेरि पनि हामी स्वागत गर्न चाहन्छौँ। यतिखेर हामी यो सेन्ट्रलम पब्लिक स्कुल, यो पनौती नजिकै रहेको विद्यालयमा छौँ र आज हामी सिटीएफ नेपालको स्पेसल ट्रेनिङ प्रोग्रामको यो दौरानमा हामी यो मध्यभागमा आइपुगेका छौँ र आज विशेष गरी विभिन्न 9वटा फरक फरक विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिकाहरूसँग हामीले विशेष किसिमको तालिम सञ्चालन गरिरहेका छौँ। प्रत्यक्ष व्यवहारिक र व्यावसायिक विकास गर्ने किसिमका कार्यक्रमहरू यो सञ्चालन भइरहँदा यसै सन्दर्भमा हामीसँग सिटीएफ नेपालका एक्जिक्युटिभ डाइरेक्टर बद्री दाहाल हामीसँग अन्तरङ्ग कुराकानीमा हुनुहुन्छ र उहाँसँग यो लोकेसनलाई र यो परिस्थितिलाई चाहिँ अलिकति अध्ययन गर्दै यो सिटीएफ नेपालले ग्रामीण शिक्षाको बारेमा बनाइरहेको योजना अनि स्थानीय शिक्षालाई कसरी चाहिँ टिचर डेभलपमेन्टसँग प्रत्यक्ष जोडेर अगाडि बढ्दैछ र आगामी कार्यक्रमहरू चाहिँ सिटीएफ नेपालका के कस्ता रहेका छन् भन्ने बारेमा अन्तरङ्ग कुराकानी गर्न गइरहेका छौँ। यही सन्दर्भमा बद्री सरलाई म सानो स्वागत गर्न चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार।
र सर, यहाँलाई मैले छोटो रूपमा चाहिँ हामीले अहिले सारांश त हामी तालिमको पनि दौरानमा छौँ र तुरुन्तै हामी तालिममा जानु पनि पर्नेछ।
हजुर सर, हो,
यसै सन्दर्भमा चाहिँ सिटीएफ नेपालको यो ग्रामीण शिक्षाको बारेमा सरले थोरै चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई स्पष्ट पारिदिनुहुन्छ कि?
धन्यवाद।
धन्यवाद सर।
विशेष गरी सिटीएफ नेपालले ग्रामीण क्षेत्रको शिक्षा भन्नुको अर्थ के हो भने नेपाल 95% भूभाग, नेपाली जनता, नेपालको अर्थतन्त्र र नेपाली मनोविज्ञान र संस्कृति र संस्कार नै कृषिमा आधारित अर्थतन्त्र हो र ग्रामीण मनोविज्ञान र पछौडी समाज नै भएको हुनाले शिक्षा पनि त्यसलाई केन्द्रीकृत गर्ने, त्यसलाई सम्बोधन गर्ने खालको हुन जरुरी छ र नेपालको शिक्षालाई आधुनिकीकरण गर्ने र नेपालको यत्रो प्राकृतिक र मानवीय जनशक्ति स्रोत साधनलाई सदुपयोग गर्न नसक्ने शिक्षा हुनु नहुनु, त्यो नपाउनु, जनताले विद्यार्थीले त्यो खालको चाहिँ शिक्षा नपाउनु नै हाम्रो आजको सबैभन्दा ठुलो चुनौती हो। र यस सन्दर्भमा सिटीएफ नेपालले ग्रामीण क्षेत्रका अथवा दूरदराजका विद्यालयहरूमा कस्तो खालको शिक्षा, कस्तो खालको शिक्षण पद्धति र कस्तो खालको कक्षा व्यवस्थापन लैजाने भन्ने कुरामा एउटा मोडालिटी विकास गरेको हुनाले हामी यो गर्न गइरहेका छौँ कि त्यो चाहे सार्वजनिक, सामुदायिक, संस्थागत, निजी जेसुकै विद्यालय होस्, जुनसुकै भए तापनि हाम्रा विद्यार्थीहरूले खेती गर्दै गर्दा, गाई चराउँदै गर्दा, भेडा बाख्रा हेर्दै गर्दा, धान काट्दै गर्दा, तपाईँको चाहिँ मकै रोप्दै गर्दा, मकै काट्दै गर्दा अथवा कृषिजन्य घरायसी कामहरू गर्दै गर्दा, खेतीका काम गर्दै गर्दा, व्यापार व्यवसायका काम गर्दै गर्दा कक्षामा किताबमा उसले के पढ्नुपर्छ भन्दा मकै पाक्दैछ, बजारमा बारीमा मकै पाक्दैछ भने त्यो विद्यार्थीले मकै खेतीको बारेमा पढ्न पाउनुपर्छ। यदि ऊ जङ्गलमा गएर उसको चाहिँ पत्कर सोर्नेदेखि जङ्गलको चाहिँ सारा चिजमा उसको जीवनचर्या जोडिएको छ भने त्यो जङ्गल र जीवनलाई आधुनिकीकरण र व्यावसायिकीकरण गर्ने शिक्षा चाहिन्छ।
सरलाई मैले अलिकति रोकेँ है सर।
हजुर सर।
सरले भन्दै हुनुहुन्छ एकातिर चाहिँ जस्तै जङ्गल र करिकुलमको कुरा गरिरहनु भएको छ, तर अहिले चलिरहेको नेसनल ट्रेन्डको करिकुलममा जङ्गलमा भएको चिज करिकुलम छैन नि।
हो।
अब त्यो अलिकति जटिल अवस्थामा चाहिँ सिटीएफ नेपालले ती कार्यक्रमहरू कसरी अगाडि बढाउने योजना बनाएको छ?
होइन, पहिलो प्रश्न के हो भने आज हामी चाइनामा काठका धुलोले बनेका, ताइवानमा बनेका काठका फर्निचरहरू नेपालमा हामी चाहिँ 10-20 हजार 50 हजार हालेर फर्स्ट क्लास भनेर चाहिँ हामी किन्दैछौँ।
हजुर, किन्दैछौँ। हजुर,
हाम्रै उतिस चापोदेखि सालका र सिसौका बोटबाट बनेका फर्निचर चाहिँ फिनिसिङ छैन भनेर हामी चाहिँ त्यसलाई साइड लगाउँदैछौँ। यो यही हो शिक्षाको ग्याप भनेको यही हो।
हो
नेपाल सरकारले प्रविधि मैत्री, व्यवसाय मैत्री, रोजगारमूलक, नतिजामूलक, उत्पादनमूलक शिक्षा दिने भनेर राष्ट्रिय पाठ्यक्रममा, राष्ट्रिय उद्देश्यमा त लेखेकै छ। तर खालि के हो, एउटै कमी कमजोरी के हो भने किताब लेख्ने, कक्षा शिक्षणमा प्रयोग हुने शैक्षिक सामग्रीको बन्दोबस्ती गर्ने जिम्मा त विद्यालय शिक्षकको हो नि त, विद्यालय प्रशासनको, जिल्ला शिक्षा कार्यालयको, स्थानीय निकायहरूको। किनभने टेक्स्ट बुक र रेफरेन्स बुकको कुरा फरक छ। टेक्स्ट बुक भनेको 100% त्यसलाई आधार मानेर लैजाने हो, रेफरेन्स बुक भनेको त सहायक सामग्रीको रूपमा आउने हो, त्यो चाहिँ स्रोत सामग्रीको रूपमा विकास हुने भयो। हाम्रो विडम्बना र दुःखद अवस्था के हो भने जुन किताब विद्यार्थीले पायो, जुन किताब शिक्षकका हातमा पर्यो, त्यही मात्रै पढाउने, त्यही मात्रै घोक्ने र परीक्षामा त्यही मात्रै क्वेसन सोध्ने पद्धतिको कारणले गर्दा आज विद्यार्थी रटान्तम घोटान्तममा गयो। सृजनशीलता, व्यावसायिकता, पेसागत विकास र प्रविधि मैत्री कुराहरूको खोजी भएन। यस कारणले सिटीएफ नेपालको जोड, सिटीएफ नेपालको बल र सिटीएफ नेपालको प्राथमिकता के हो भने कक्षामा शिक्षण भइरहेका अङ्ग्रेजी, गणित, सामाजिक विज्ञान र गृह विज्ञानसँग, समाज विज्ञानसँग जोडिएका विषयवस्तुलाई ग्लोबल समाजसँग जोडिएका विषयवस्तु, ग्लोबल बिजनेससँग जोडिएका विषयवस्तु, विश्व परिदृश्यमा देखिएको सूचना र प्रविधिका विषयवस्तुसँग जोड्ने, सूचना मैत्री, प्रविधि मैत्री, व्यवसाय मैत्री बनाउने, त्यहाँ टर्मिनोलोजीहरू जोड्ने, चाहिँ तपाईँको त्यसलाई फिनिसिङ निकाल्ने र त्यसलाई चाहिँ प्रयोग गर्न र त्यो श्रम शक्तिलाई यसरी फिनिसिङ गर्नुपर्छ, उत्पादनमुखी बनाउनुपर्छ भनेर शिक्षकले विद्यार्थीलाई पढाइदिनु पर्यो।
हजुर।
आज परीक्षा भनेको 3 घन्टा लेख्ने, कपी भर्ने र त्यहाँ चाहिँ 100मा 50 नम्बर, 100मा 100 नम्बर, 100मा 90 नम्बर ल्याउँदा मात्रै शिक्षा प्राप्त हुने होइन कि त एउटा विद्यार्थीलाई हामीले चाहिँ मकैबारीमा चाहिँ तपाईँको एक रोपनी जग्गामा चाहिँ एउटा कक्षाको विद्यार्थीले कसले धेरै मकै उत्पादन गर्ने, कसले धेरै त्यहाँ चाहिँ उत्पादन गर्ने, अन्न उत्पादन गर्ने पनि परीक्षा हुन सक्छ। जीवनको सही हो।
सरले सैद्धान्तिक कुरा त गर्नुभयो, यो चाहिँ फिलोसफीको कुरा रह्यो, तर हजुरले भनेकै कुरा चाहिँ हाम्रो के ट्रेनिङ मोडालिटीकै रूपमा सिटिएफले डेभलप गरिसकेको छ कि अथवा गर्ने योजनामा छ?
हजुर, हामी डेभलप गरिरहेका छौँ र कार्यान्वयनमा पनि गइरहेका छौँ।
ए हजुर सर, ए हजुर सर, हजुर
तर आज के हो भने समाजमा जकडिएको पुरानो मानसिकता, शिक्षाप्रतिको धारणा नै अलिक गलत भएको हुनाले यसलाई हामीले अलिकति बदल्नलाई हामीलाई समस्या भइरहेछ। यदि कुनै पनि सरकारी विद्यालय, कुनै पनि निजी विद्यालय, कुनै पनि संस्थागत सामुदायिक विद्यालय म चाहिँ मेरो 1 बिघा अथवा 15 रोपनी जग्गालाई म व्यावसायिक उत्पादनमूलक बनाउँदै विद्यालयको करिकुलमसँग जोड्न चाहन्छु भन्छ भने हामी उसलाई पुरापुर रूपमा सहयोग गर्न तयार छौँ, पुरापुर रूपमा परामर्श दिन तयार छौँ, करिकुलमका प्राविधिक पक्षहरूमा सहयोग गर्न तयार छौँ, मूल्याङ्कनका प्राविधिक पक्षहरूमा सहयोग गर्न तयार छौँ, कक्षा शिक्षणको टिचिङ मेथोडोलोजी कसरी लैजाने भन्ने विषयमा तयार छौँ।
हजुर हजुर,
र सिटीएफ नेपाल अहिले टेक्निकल एन्ड भोकेसनल एजुकेसनको सेक्टरमा काम गरिरहेको छ।
ए हजुर सर,
हामी फेसन डिजाइन के हो, अहिलेको नयाँ परिस्थिति, बदलिएको परिस्थितिमा पुराना व्यवसायहरूलाई कसरी आधुनिक व्यवसायमा लैजाने हामी त्यहाँ काम गरिरहेका छौँ।
हजुर।
हामी कृषिमा रहेको ट्रेडिसनल एग्रिकल्चरका अकुपेसनहरूलाई मोडर्न कसरी लैजाने त्यसमा हामी काम गरिरहेका छौँ। हामी विभिन्न खालका चाहिँ भोकेसनल एजुकेसनमा हामी काम गरिरहेका छौँ, नेपाल सरकारसँग पनि केही हदमा साझेदारी गरेर। तर समस्या यहाँनिर मैले सरलाई जोड्न खोजेँ, समस्या के हो भने हाम्रो औपचारिक शिक्षाको मुख्य धारमा व्यावसायिक शिक्षा छिरेन, व्यावसायिक शिक्षाको आँकडा आएन।
जस्तो नि सर भोकेसनलको कुराहरूमा मैले सर प्लिज सर, प्लिज सर, हो समस्या यहीँ रह्यो, राइट राइट,
यद्यपि अहिले पछिल्लो केही वर्ष पछि नेपाल सरकारले अकुपेसन बिजनेस एन्ड टेक्नोलोजी भन्ने एउटा नयाँ विषय थप्यो, OBT, occupation business and technology भन्ने एउटा विषय थप्यो, जसले व्यवसाय के हो, अकुपेसन के हो र टेक्नोलोजी के हो, यसलाई व्यावहारिक रूपमा चाहिँ शिक्षा दिने भनेर नेपाल सरकारको आशय, शिक्षा मन्त्रालय, पाठ्यक्रम विकास केन्द्रको आशय त यो हो।
ए हजुर सर, हो technology.
तर समस्या के भइदियो भन्दा फेरि पनि स्कुलले घोकाउने, रटाउने, लेखाउने, अकुपेसन भने के हो, बिजनेस भने के हो, उही डिफिनेसन लेखाउने, उही डिफिनेसन घोकाउने, उही डिफिनेसनको क्वेसन सोध्ने, मिल्यो भने उत्तर दिने, नम्बर पायो पास भयो भन्ने। तर त्यहाँ वरिपरि गाउँघरमा जोडिएका व्यवसाय, त्यहाँ पसलहरू, त्यहाँ भएका तरकारी खेतीपातीका कुराहरू, त्यहाँ चाहिँ कृषकका कुराहरू, त्यो कृषि पनि अकुपेसन हो, त्यहाँनिर व्यवसाय छ, यसलाई टेक्नोलोजीमा जोड्न सकिन्छ भनेर पढाएन होइन। त्यहाँ किराना पसल गरिराख्ने मान्छेको व्यवसायको एउटा डिपार्टमेन्टल स्टोरको बिजनेसको चाहिँ त्यो एउटा सानो बिउ हो भन्ने कुरा त्यो जोडेन, शिक्षणले जोडेन, शिक्षकले जोडेन, कक्षाले जोडेन, पाठ्यक्रमले जोड्न खोजेन, मूल्याङ्कनले जोड्न खोजेन, चासो बढेन, अभिभावकले यो दृष्टिकोणबाट हेरेन, समाजले यो दृष्टिकोणबाट हेरेन।